नमस्कार साथीहरू, यहाँहरूलाई मेरो गन्जेदारी कोरियन भाषा भिडियो क्लासमा स्वागत गर्न चाहन्छु। आज पनि म यहाँहरूलाई 8-10 वटा मिनिङ कसरी पढ्ने त भनेर सिकाउन गइरहेको छु। कृपया कस्तो लाग्छ लाइक, सेयर तथा कमेन्ट गरिदिनु होला। अगाडि बढौँ आजको भिडियोतर्फ। एउटाले भनेछ, डाक्टर साहेब मेरो पाचन प्रणाली त सुहा भयो। सुहा, सुहा भनेको चाहिँ पाचन प्रणाली। अनि डाक्टरले भन्छन्, तिमी दुखी गानु रोगी समय कति भयो? तिमी दुखी गानु रोगी समय कति भयो भनेर डाक्टरले भन्छन्। खिगान, खिगान भनेको समय अवधि। अनि डाक्टरले पुनः भन्नुहुन्छ, सफा सुग्घर गरेर ह्यान्डिप्लास पनि लगाएको छ त। सफा सुग्घर गरेर फासु, फासु भनेको ह्यान्डिप्लास, हाडे आउँदा जुन लगाउने टेप हुन्छ नि हाम्रो, त्यस्तोलाई ह्यान्डिप्लास्ट, त्यस्तो खालको। अनि केटोले पुनः भन्छ फेरि, एउटाले सेकेन्ड ह्यान्ड जेरी लिएर वर्तमानको कुरा गरेको थियो, एउटाले सेकेन्ड ह्यान्ड जेरी लिएर दिएर वर्तमानको कुरा गरेको थियो भनेर भन्छ। एनजे, एनजे भनेको वर्तमान। पहिला यो थाल ग्यालेनमा हाल्न सक्छौ, अन्डा खुवाउँछु भन्यो। पहिला चाहिँ यो थाल ग्यालेनमा हाल्न सक्छौ, अन्डा खुवाउँछु भन्यो भने चाहिँ थाल ग्याल, थाल ग्याल भनेको अन्डा हो। विशेष त यो काँचो खालको अन्डालाई थाल ग्याल भन्ने गरिन्छ। अनि ए होइ माग्न के इच्छा छ भन्छ फेरि, उसले अन्डा खुवाउँछु भन्छ, अनि फेरि ए होइ माग्न के इच्छा छ भन्छ भनेर भन्छ। होइ माग भनेको इच्छा अथवा चाहना। चर्च गएको घुँडा दुख्यो है पनि भन्छ फेरि भन्छ अरे। ख्यो है, ख्यो है भनेको के हो त? चर्च हो। अनि मैले भने रेन गोजीको मलम झिक त भने। एनगो भनेको मलम, एनगो भनेको के हो त? मलम, घाउमा लगाउने मलम। अनि त्यो भाइले योङ फप्लेटा परेको मकै प्रयोग गर्दो रहेछ, योङ फप्लेटा परेको मकै प्रयोग गर्दो रहेछ भन्छ। योङपप, योङपप भनेको चाहिँ प्रयोग गर्ने तरिका अथवा प्रयोग भन्नुहुन्छ। अनि ए होइ एकपटक खाऊ न भन्छ फेरि, एकपटक खाऊ न भन्छ, होइ भनेको पटक। अब म यहाँहरूलाई पुनः एकचोटि भन्दैछु। एउटा केटोले भनेछ, डाक्टर साहेब मेरो पाचन प्रणाली सुहा भयो। अनि डाक्टरले भनेछ, तिमी दुखी गानु रोगी समय अवधि कति भयो भनेर डाक्टरले सोधेछ। अनि डाक्टर पुनः भन्छ, सफा सुग्घर गरेर ह्यान्डिप्लास पनि लगाएको छ त। अनि अर्को केटोले भन्छ, एउटाले सेकेन्ड ह्यान्ड जेरी दिएर वर्तमानको कुरा गरेको थियो, पहिला यो थाल ग्यालेनमा हाल्न सक्छौ, अन्डा खुवाउँछु भन्यो। अनि ए होइ माग्न के इच्छा छ भन्छ फेरि, चर्च गएको खुट्टा दुख्यो भन्छ। अनि मैले रियन गो मलम, अनि मैले फेरि रियन गोजीको मलम झिक त भने। अनि त्यो भाइले योङ फप्लेटा परेको मकै प्रयोग गर्दो रहेछ। अनि ए होइ खाऊ न एकपटक भन्छ। हस् त साथीहरू, यहाँहरूलाई कस्तो लाग्छ लाइक, सेयर तथा कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।